केही महिना अघि मात्र एउटै पार्टी बनाएर देश हाँक्छौं भन्दै हातेमालो गरेका धरानका मेयर हर्क साम्पाङ र ऊर्जा मन्त्री कुलमान घिसिङ बीचको सम्बन्ध अहिले पुरै बिग्रिएको छ। साम्पाङले शनिबार हेटौडाको हुप्रा चौरमा आयोजित आफ्नो कार्यक्रममा पनि बिजुली नभएको भन्दै फेसबुकमा लेखे, ऊर्जा मन्त्रीज्यूलाई धन्यवाद, एमसीसी र प्रभु शक्तिलाई खुसी पार्न लाइन काटिदिनु भयो। यसअघि भोजपुर, ताप्लेजुङ र शंखुवा सभामा पनि आफ्नो कार्यक्रम स्थलमा बिजुली काटिएको आरोप लगाउँदै आएका साम्पाङले घिसिङलाई देश विदेशी शक्तिको हतियारसम्म भन्न भ्याएका छन्। उता कुलमान निकट उज्यालो नेपाल पार्टी उनेपाका नेता जितराम लामा भन्छन्, कार्यक्रम लक्षित गरेर बिजुली काट्ने कुरा कल्पना बाहिरको हो। जेनजी आन्दोलनको समयमा अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने दौडमा साम्पाङले कुलमानलाई अन्तिम विकल्प बनाएका थिए। तर जेनजी आन्दोलनको विज्ञप्तिमा हर्कले सबैलाई नेतृत्व गर्न सक्दैनन्, कुलमानलाई प्रधानमन्त्री बनाऊ भन्ने बुँदा आएपछि साङपाङ रुष्ट बने। त्यस यता दुई नेताबीच भेटघाट बन्द भएको छ। मंसिर 14मा कुलमान धरान पुग्दा साम्पाङले भेट्नै दिएनन्। त्यही दिन कुलमानले बालेनसँगको तस्बिर पोस्ट गर्दै देश बनाउने अभियानमा हामी सँगै छौं लेखेका थिए। अब दुवैले छुट्टा छुट्टै पार्टी बनाइसकेका छन्। एक अर्कालाई साथीबाट प्रतिस्पर्धी बनेका यी दुई नेताको सम्बन्ध सुध्रिने सम्भावना न्यून देखिएको छ।